이해하고 싶어 틈에 끼고 싶고 이런 시간들이 모여 피어나나 싶어. 이어폰을 꼈어 꿈에서 나 봤던 우주 비행하고 싶어 멀미약을 삼켜. 나는 내 눈에 건지 패딩 입은
छैन है दाजु, धेरै यति पैसाले पनि
अब हाम्रो आशेर कुरो
त्यसो भाइले पनि अलिकति थपिदिनु न, अनि
तपाईँलाई
ये कोई तरीका है भीख मांगने का?
आशीर्वाद हुन्छ नि त।
मैले यही कुरा मैले अघिदेखि भन्न खोजेको, तपाईँ मान्छे ठग हो, मैले अघिदेखि भनेको यही, त्यही भएरै मैले ठुलो स्वर गरेँ, बुझ्नुभयो नि। मलाई तपाईँमा अघि डाउट लागिसकेको हो, बुझ्नुभयो।
तपाईँले रक्सी पनि खानुभएको छ।
एक त तपाईँ माथि राख्नु भएको छ, अर्को कुरा तपाईँ मागेर हिँड्नु भएको छ।
जम्मा त म 50 वर्ष भइसकेको छ।
ल ल आसेर आसेर उ त्यहाँ मेरो च्यानलमा welcome back गर्नुपर्छ।
बेटा तुमसे ना हो पाएगा।
सो हेलो नमस्ते, welcome back to my channel. ए साँच्चै होइन, मैले बिर्सिरहेको, मेरो पहिलो भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। ओके, भरे बोल्न चाहिँ ए यसमा मेरो फोहोर लाग्छ होला नि त, अनि भरे यही लगाएर जान्छु उखाल्न।
लाग्दैन लाग्दैन के धागो छैन गाइस, परेला उखाल्ने लुगा सिलाउने धागो है।
अब पालो भयो यहाँनिर जुङ्गा उखाल्ने, सबैभन्दा धेरै दुख्छ होइन।
तिम्रो आउने भनेको यहाँ र यहाँ आएको रहेछ।
अँ यहाँ र यहाँ, तर पातलो थियो। ल
जाऊ अब गएर हेर।
यो चाहिँ मैले दारी काटेको चाहिँ
यो चाहिँ नि धागो के अरे लुगा सिलाउने धागोको कमान
लुगा सिलाउने धागोले काटेको दारी होइन।
गाडी
सेकेन्ड टाइम मैले गरेको, के भन्छ यस्तो यस्तो उखाल्नेलाई?
थ्रेडिङ थ्रेडिङ
थ्रेडिङ भन्छ, थ्रेडिङ के अरे, थ्रेडिङ।
थ्रेडिङ थ्रेडिङ।
सेकेन्ड टाइम गरेको होइन, कति दुखेन योचोटि। अस्तिकोचोटि चाहिँ यो कोठीमा कति धेरै थियो, अनि त्योचोटि चाहिँ दुखेर दुखेर रगत नै आएको थियो नि आन्टी, र यहाँ कोठीमा रगत नै आएको थियो।
अँ कोठीबाट आएको थियो।
ओके, अब आज हामी चाहिँ कहाँ पो जाँदैछौँ भनिदिउँ त आन्टी?
हामी आज किर्तिपुर टेङ्लाफाटको त्यहाँ माथि किर्तिपुरको माथि झलुङ्गे पुल, झलुङ्गे भर्खरै नयाँ बनेको।
झोलुङ्गे पुल होइन, भर्खरै नयाँ बनेको झोलुङ्गे पुल जाने, अनि हामी रेडी हुँदैछौँ। अब भरे त्यहाँ गएरै अरू चाहिँ देखाउने। हाई भनिदिनु न, हाई। ल अहिले चाहिँ हाम्रो सानो भाइले केक गर्दैछ है, भोलि ल कमन कमन बाउको छोरा। अँ ल ओके, आऊ न नजिक आएर भन त, ल भन त।
देऊ त ल भनिदेऊ कहाँ हिँडेको गरे?
झलकको फुलमा।
झलक
झलुङ्गेको पुलमा, झलुङ्गेको पुलमा भन न।
झलकको फुलमा।
राम्रो छ।
फेरि भन त, कहाँ हिँडेको रे?
खैला। ए बिचला जा घरमा जा।
कसलाई भनेको
कसलाई भनेको बाबु?
कुकुरलाई डग
कुकुरलाई इङ्ग्लिसमा के भन्छ? अँ भनिदेऊ न,
डग इटा जा।
होइन, इङ्ग्लिसमा गाली गर न, इङ्ग्लिसमा।
इङ्ग्लिसमा भनिदेऊ न।
डग इला या इटा घरमा जा। डग गो।
यो हिँडेरै आउँछ है, हात नसमात्न, हात नसमात्न।
बस हामी जान्छ, ऊ त्यहाँ गएर बस न, म सक्दिनँ क्या। ऊ यहाँ हिँड यतिसम्म।
कुद न आसेर, कुद न, कुद न, कुद न, हिँडाउनु न, हिँडाउनु न, हिँडाउनु न।
माइरा माई दादा रे दादा, ऊ त्यहाँ आइपुग्यो। अब ऊ त्यहाँ मेरो छोराले के खान्छ? कुन चिप्स खाने गरे? ग्रिन कलरको चिप्स खाने रे। मामुले बोक्न सक्नुहुन्न के?
ल आसेर हिँड।
अँ सक्नुहुन्न नि मामुले बोक्न। मामु सबै बेबीहरू हिँडेको हेर न, वा दामी हिँड्नुहुन्छ यार।
क्या हल्लिएको त हौ?
들이 모여 피어나나 싶어. 이어폰을 꼈어 꿈에서 나 봤던 우주 비행하고 싶어 멀미약을 삼켜. 나는 내 눈에 건지 패딩 입은 애가 난 열심히 개 바빠. 우린 충분히 바빠. 근데 가끔 구름 이별에 있는 사람들의 노래는 난 좋아해서 난 고개를 들어서 외계어 공부는 힘들어요. 기도해. 가끔 좋은 구름 속을 헤엄치다 보면은 번역기가 필요한 글로 쓴 가사들, 번역기를 숨겨 난 이해하는 척을 눈을 감고 flexing하면서 취한 척을 해. 좀 어색하게 아무도 못 본 것 같아. 풀린 눈이 중요해. 여기서 나 발음은 크게 신경
मेरो घर धरान पऱ्यो।
मैले
अहिले चाहिँ मलाई किन पायो भने दुःख पाएर म काठमाडौँ काम खोज्न आएको। लकडाउनले गर्दाखेरि केही खान पाएन, 1-200 रुपियाँ भात खानालाई दिनुहुन्छ कि भनेर मैले यो सोचेँ। अब नेपालमा म काठमाडौँमा आउँदै आउँदैन। हजुर, मेरो नाम हजुर,
तपाईँको कसरी काठमाडौँ चाहिँ आइपुग्नु भयो त?
म काम खोज्न आएको, लकडाउनले गर्दा काम गर्न पाएँ।
होइन केही छैन, काम खोज्न त आउनुभयो कि कसरी आइपुग्नु भयो यहाँसम्म भन्ने कुरा।
त्यहाँसम्म म आइपुगेँ। अब के भन्ने, साथीहरू सबै घरतिर गयो, आफू एक्लै
कहाँबाट तपाईँ चाहिँ आउनु?
म।
धरानबाट?
हजुर,
अनि धरानै तपाईँको घर, अनि साथीहरू चाहिँ कहाँको घर गयो त?
उनीहरू गइदियो, पैसा उठाएर गइदियो, आफूसँग पैसा छैन, छैन।
तपाईँसँग पैसा छैन, तपाईँ यत्तिकै यतातिर आइदिनु भयो। अनि अहिले चाहिँ यता यो पार्कमा चाहिँ किन आउनुभएको त?
अहिले पाराको केही न केही भात खानलाई पैसा होइन दिन्छन् आशले आइरहेको म चाहिँ।
अनि तपाईँले काम पाउनुहुन्छ त, जानुभयो भने त काम त हुन्छ त।
काम त खोइ कसले चिनेको छैन, दिँदैनन्, के गर्नु पाउँछ।
के हो तपाईँको नाम थर चाहिँ के हो?
नाम मेरो कृष्ण कुमार बुढथोकी हो, कृष्ण हो।
हो तपाईँ एकदम ठिक हुनुहुन्छ।
हजुर,
कति पढ्नुहरू भएको के हो? पढाइ लेखाइ छ के हो तपाईँ?
पढाइ लेखाइ मेरो 8मा मात्र हो।
8 पढ्नुभएको? तपाईँको ब्यागमा के छ हेर्नु मिल्छ?
मिल्छ लुगाफाटो, राति सुत्नलाई लुगाफाटो हो।
हो र? हो तपाईँ त्यो के भन्छ रोडतिर सडकतिरै सुत्नुहुन्छ हो?
हजुर, छैन त अनि के गर्ने हजुर?
तपाईँ त एकदम फाइन एन्ड फिट हुनुहुन्छ त आन्टी, म के भन्नु, म त यस्तो के भन्छ मात्नु भएको जस्तो लागिरहेको थियो क्या।
छैन, कृष्ण कहिले पनि मात्दैन। खान्न पाएर मात्रै म कस्तो छु भने मान्छे उहाँले मलाई खिचिरहेको छ भाइ। इन्टरभ्यू कसरी मलाई ल्याएछ भने म अब जिन्दगी काठमाडौँमा आउँदै आउँदैन, धरान कहिले पुग्नु भन्ने जस्तो मेरो आशले म यो बसिरहेको छ।
अनि ठिक छ, म एउटा इन्टरभ्यू नै लिन्छु न त तपाईँको, हाम्रो च्यानल छ होइन, त्यहाँनिर हामीले हाल्यौँ भने तपाईँलाई केही मात्रामा सहयोग पुग्छ क्या, होइन आन्टी?
ल,
केही मात्रामा उहाँलाई सहयोग पुग्छ।
हो
आन्टीले भिडियो गरिदिनुहुन्छ, म तपाईँलाई सहयोग म भिडियो गर्छु होइन। म जे जे सोध्छु अहिले जे जे सोधियो होइन यही कुराहरू तपाईँले भनिदिनु, ट्याक्क हामीले त्यो गएर च्यानलमा हालिदिन्छौँ। हस्।
उनीहरू एकदम ट्यापे, गाँजा खाने मान्छे ट्यापेहरू परेछन्।
ट्यापेहरू।
अनि म सोझो मान्छेलाई त्यसरी डुबाएर हिँड्ने।
ए तपाईँ सोझो मान्छेलाई उनीहरूले डुबायो, त्यो साथीहरूलाई गएर कुट्नुपर्छ।
हजुर, डुबायो। अब गाउँमा जानु सकेन, कसरी कुट्नु?
गयो भने त कुट्नु पऱ्यो नि त, हानिदिने हो, ऱ्याप कसरी यस्तो दिनुपर्छ,
त्यो त गएपछि म दिने होइन, खुकुरी ल्याएर काटिदिन्छु पहिला त।
काटिदिने हो। त्यस्तो साथीहरू त काम छैन, ल्याएर यहाँ काटिदिने।
खुकुरी ल्याएर म यसरी काटिदिन्छु। किन मलाई यहाँ ल्याएको, किन बेचल्ली बनाएको, तिमीलाई याद छैन किन काठमाडौँ ल्याएको?
अनि किन ल्याएको हो त? अनि किन ल्याएको नौलो ठाउँमा नौलो मान्छेलाई यस्तो विचित्र बनाउने त साथीहरू गएपछि दिनुपर्छ, हानिदिने हो, हानिदिने हो।
यसरी खुकुरीमा। अनि फेरि त्यस्तै सिधै म दिन्छु, खुकुरी हान्छु, त्यही त
त्यस्तो साथीहरू काम छैन नि त, ल्याएर यहाँ बिचल्ली बनाउन पाइन्छ त्यस्तो साथीहरू त।
बिचल्ली बनाएर त्यस्ताले मलाई गरिरहेको
त्यस्तो साथीहरू अबदेखि त्यस्तो साथीको सङ्गत नगर्नु, फेरि दुःख पाउनु होला।
गर्दैन त्यो साथीहरूको। ल अब त्यहाँ धरान गएपछि मेरो मात्र अब
खाएको बहिनी अलिअलि भन्नु न के हुन्छ र?
होइन लुगाहरू हामीले किन हेर्ने र होइन, के गर्ने र?
हेर्दैनौँ हामीले दाजु, लुगा नदेखाउनु नदेखाउनु,
तर अब तपाईँले हामी आफैले सहयोग गर्न नसके नि हामीसँग मिडिया छ होइन, हामीसँग मिडियाहरू छ, हामीले तपाईँलाई सहयोग गर्न सक्थ्यौँ कि केही कामहरू पनि दिन सक्थ्यौँ अथवा केही आर्थिक नै सहयोग गर्न सक्थ्यौँ, हामीसँग मिडिया छ।
हामी आफैले सहयोग गर्ने भन्न खोजेको।
लुगा छ
तर अब तपाईँलाई हेर्दाखेरि अब पर्सनल रूपमा नै ठिक हुनुहुन्छ जस्तै लाग्दैन के। अब एक त मातेर हिँड्नु भएको छ होइन, अनि अब तपाईँको नाम के पो भन्नुभयो?
मनी। हजुर, मेरो नाम कृष्ण,
कृष्ण के?
कृष्ण बुढाथोकी हो।
हजुर नभए यो लुगा दिने मान्छे चाहिँ को हुनुहुन्छ त? केही नामहरू थाहा छ, अत्तापत्ता केही थाहा छ?
अङ्कललाई दिउँ
बल्खुमा नमन मिसी क्या, नमन
के के ल
ए हो,
मिसी।
मसँग त अब जति छ अब
भनेपछि तपाईँ सत्य बोल्दै हुनुहुन्छ।
हजुर
त्यति दिउँ न जाऊ।
अब त्यही हो, तपाईँमा कतिको सत्यता छ हामीले त्यो त बुझ्न सकेनौँ होइन। अब यहाँ क्यामेरा साउन्ड पोल्युसनले गर्दाखेरि ठुलो ठुलो स्वरमा नि बोल्नु पर्यो मैले चाहिँ होइन अङ्कल, त्यसको लागि चाहिँ माफी चाहन्छु तपाईँसँग नि सबैजनासँग।
हजुर,
अब ठुलो नबोली यहाँ साउन्डै सुनिँदैन होइन।
तपाईँसँग होइन मैले, तपाईँले मलाई होइन।
अनि ठिक छ, अब हामीले त के अहिले त के दिन सक्छौँ र, अब हामी
हजुर,
के अहिले त हामी यसो घुम्न मात्रै आएको, हामीसँग अब होइन पैसा पनि छैन, कति छ त्यति दिन्छौँ लाउनु।
यत्तिकै निस्केको यहाँ हामीले होइन घुम्न मात्रै आएको, त्यही 1-2 रुपियाँ कति छ त्यही अब दिन्छौँ हामी चाहिँ। अनि अब म तपाईँलाई के फोन नम्बरहरू दिइराख्छु कि के गरौँ होइन। अनि अब तपाईँलाई भोलिको दिनमा गाह्रो गाह्रो अकल्ला भयो होइन, साँच्चीकै तपाईँ चाहिँ समस्यामै हुनुहुन्छ भने चाहिँ म मिडियासम्म तपाईँलाई पुर्याउन सक्छु होइन।
फोन नम्बर अब कसरी दिने? उता जान बाबु,
भयो त बस्दै त।
किन यस्तो गरेको? फोटो खिच्न दिएन दादालाई।
फोटो खिच्न नदिने, फोटो खिच्न दिँदैन।
आसे अलि उता जाऊ, तिमी उता जाऊ।
ल यहाँ ल तिमी एक्लै खिच न, ए म एक्लै खिच्छु न त, ल हस् हुन्छ। हाँसे
तिमी फोटो खिच्न दिन्नौ दादालाई?
किन किन नदिनु,
हँ,
नाइ,
किन?
दिने कि नदिने?
नदिने।
किन?
म यता गएर बस्छु न त, यहाँ खिच्ने।
ल उता जाऊ तिमी।
ल ल अब खिचिदिनु त ल।
ल है एक्सन।
यसले हँसाएर मारो,
यसलाई तिमीलाई फोटो खिच्न दिने भएन हेर।
यसले फोटो खिच्न नदिने रहेछ। किन मलाई फोटो खिच्न नदिएको? हाँसे किन फोटो खिच्न नदिएको मलाई भन्नु त? ए फुच्चे ल यसको र मेरो तल गएर हेरिदिनु ल भिडियो।
लिलुटिया।
ए तिम्रो कहाँ फुस्क्यो सोली, किन मलाई फोटो खिच्न न?